हाम्रो दशै यस्तो लागिरहेछ, यी दशै सुकाउने, दशैंको मौसम, परेवा कोट हेर दाइ, परेवा कोटी। यो चाहिँ हाम्रो घरबाट देखिएको भ्यू हो साथीहरू। निलो आकाश, सेतो बादल, यो जङ्गल, घाम लागेको छ।
यो डाँडा। अनि हामी यता काम गर्दैछौँ।
अनि हामी चाहिँ घरमा काम गर्ने मान्छे। ओ my God, पसिना। चाहिँ हाम्रो ब्रह्मकमल फुल, यो चाहिँ टमाटरको बिरुवा एउटापट्टि यत्रो भयो। यो चाहिँ काउली, के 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 छ, लट्टे पनि छ, my favourite. दसैँले सुकाउने, अझै धानहरू चाहिँ सुकाइसक्नु भयो, तोरी पनि सकिसक्यो सुकाएर पेल्न बाँकी छ। लुगा धुने सुकाउने, रमाइलो मौसम छ। बाहिर हेर्दै भित्र काम गर्दै। मास्क खोल न दाइ। हाम्रो चाहिँ दशै आयो भनेर दाइ अगाडिदेखि काठमाडौँबाट आउनुभएको, घर सरसफाइ गर्नुपर्छ होइन। यतातिर अर्को छ, घर अगाडिबाट देखिने मौसम अर्को यता यस्तो छ साथीहरू।
मन्दिर सरसफाइ।
यो चाहिँ हाम्रो गार्डन हो, तर गार्डन त्यति राम्रो छैन अहिले, यस्तो छ। ड्रागन धेरै लगाएको छौँ नि त, एउटा चाहिँ यहाँनिर छोडिदिनु भएको बुवाले, फुल्न थालेछ यहाँनिर, यहाँनिर नि फुल्न थालेछ। अर्को यो पनि थोरै स्टार्ट हुन लाग्यो जस्तो हो। छतभरि पनि लुगै लुगा सुकेका साथीहरू सबै। यति त भद्रगोल, यो त केही होइन अझै। हिजो पनि धेरै थियो, हिजो अस्ति। यो चाहिँ एक छेउ हो, हिजो अस्ति चाहिँ धेरै नै थियो, मैले भिडियो लिन भ्याइनँ।
अनि हजुरको घरतिर कसरी दशै आउँदैछ? हाम्रो चाहिँ यस्तै छ साथीहरू, कति मेसिनले धुने, मेसिनले पनि धुँदा धुँदा नभ्याएर हातले धुने, कोठा सरसफाइ धुने, सुकाउने, उठाउने, फेरि सुकाउने, उठाउने, भ्याइ नभ्याइ।
अघि मैले फोटो खिच्दा अर्कै कपडाहरू थियो है साथीहरू, अर्कै तन्नाहरू ब्ल्याङ्केट थियो, त्यो उठाएर फेरि हामीले चाहिँ अर्को सुरु गरेको। यो चाहिँ हामीले के अरे कर्कलो होइन के भन्छ, मस्यौरा बनाउनलाई कर्कलो काटेर सुकाएको। यो चाहिँ बर्खा महिनाको खुर्सानी थियो, यसलाई बफ्याएर सुकाएको। यो चाहिँ तन्नाहरू धोएर सुकाएको, कोही ब्ल्याङ्केटहरू। यही हो बिहानदेखिको काम, भ्याइ नभ्याइ छ। एक लाट सुकाउने, त्यो सुक्छ। अनि हिजो र आज दुई दिन चाहिँ एकदम राम्रो घाम लागेछ कि, यस्तो साँच्चीकै अब चाहिँ दशै आए जस्तो फिल भइरहेछ कि त्यो घामले चाहिँ होइन। सबै चिजबिजहरू सुकाउने, अनि त्यसपछि कपडाहरू धुने, डसनाहरू सुकाउने होइन। भ्याइ नभ्याइ छ, घाम पनि यस्तो छ कि। अनि पानी पानी थियो नि त, कति धेरै पानी पानी परेको थियो। अनि अहिले चाहिँ हामीलाई भ्याइ नभ्याइ छ साथीहरू। अब त्यो कपडाहरू तन्ना ब्ल्याङ्केटहरू उठाइसकेपछि फेरि अर्को लट ठिक्क हुन्छ। आमामा बिहानदेखिको राम्रोसँग खाना पनि बनाएर खाना भ्याएको छैन, एक थरी तरकारी बनाएर खाएर काम हान्नु परेछ साथीहरू। चाडपर्व लाग्छन् बेसरी, के गर्नु, ठुलो परिवार छ। अब बर्खा महिनाभरि कति धेरै ढुसी गनाउँछ नि त, ढुसी लाग्छ। अनि घरमा हामी धेरैजना बस्दैनौँ नि त, जम्मा चारजना बस्छौँ। अनि अरू बेलामा त वर्षभरि खाली हुन्छ। यही एक दिन दशैंमा, यही दशै हो। अब तिहारमा पनि अब जता सहज हुन्छ त्यतै टिका लगाइन्छ, तिहारको टिका। अनि दशैंमा चाहिँ सबैजना भेट भइन्छ। गाह्रो छ हेर्नु न साथीहरू, यति धेरै ओछ्याउने, डसना ओढ्ने, ब्ल्याङ्केट, सिरक सबै सुकाउँदा, त्यसपछि भित्र सबै झ्याल ढोका पुसपास गर्दाखेरि कुरा नगरौँ।
अनि हामी चाहिँ दिनभरि काम गरेको गरेै छौँ नि त। अनि त्यसपछि बेलुकी भइसकेपछि ल घुम्न जाऊँ भनेर हाम्रो घरभन्दा तलतिर मास्के सपिङ कम्प्लेक्स भन्ने छ, हामी त्यता गयौँ। चाहिने केही सामानहरू थियो, चाहिने सामानहरू लियौँ। अनि त्यसपछि चटपट पानीपुरी खायौँ, पिरो भयो जुस खायौँ।
त्यस्तै गरेर इभिनिङ चाहिँ राम्रोसँग हामीले मनायौँ। बाहिर चिसो चिसो मौसम छ नि त बिहान बेलुका। अनि एकछिन गएर फ्रेस भयौँ, त्यसपछि एकछिनमा घर फर्क्यौँ साथीहरू। यस्तै गरी बित्दै बित्दैछ समग्रमा दशै आउन लागेको दिनहरू। अनि हामी चाहिँ चटपट पानीपुरी खान जानलाई पानीको धारा पनि त्यहीँ थियो नि त, अनि त्यही भएर हात धोएर जाऊँ भनेर हामी चाहिँ हात धुँदैछौँ चटपट पानीपुरी खानको लागि। साथीहरू साँझ साँझ परेको छ, सवारी साधनहरूको चाप त्यत्तिकै धेरै बढी छ। यस्तै छ। केटाकेटीसँग एकछिन रमाइलो गऱ्यौँ, रमाइलो भयो। त्यसपछि एकछिनमा घर फर्कियौँ। हेर्नु न त्यहाँ ढुङ्ग्रोले हानाहान चलिरहेछ। साँझ परिरहेको थियो, खासै भिडियो पनि राम्रो आएको थिएन, तर मैले मेरो रहर मात्रै पुरा गरेको साथीहरू। ठ्याक्क साँझ परेको थियो अनि पुरै त्यो लाइट परिरहेको थियो कि।
राति भइसक्यो, भिडियो नै क्लियर आएन क्या।